जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा परमेश्वरलाई महिमा भएको होस्, जसले हामीलाई नयाँ कृपाले भर्नुहुन्छ। परमेश्वरको वचनले भन्दछ, हरेक बिहानी उहाँको कृपा नयाँ हुँदछ। अनि यो कृपा यसकारण नयाँ हुँदछ ताकि तपाईँ र म परमेश्वर कहाँ आउन सकौँ, परमेश्वरमा जोडिरहन सकौँ, परमेश्वरलाई महिमा दिन सकौँ अनि शैतानका किल्लाहरूलाई तहस नहस पार्न सकौँ, विजयमा उभिन सकौँ। हालेलुया। परमेश्वरको वचनले यही कुरा सिकाउँछ। उहाँको कृपा हरेक दिन नयाँ भएर आउँछ ताकि तपाईँ र म विजयमा जिउन सकौँ, शत्रुलाई सधैँ हामी हराउन सकौँ र हामी चाहिँ विजयको पाटोमा, विजयको क्षेत्रमा, विजयमा उभिन सकौँ र परमेश्वरलाई महिमा दिँदै, परमेश्वरको प्रशंसा गर्दै परमेश्वरको राज्य विस्तार गर्न सकौँ। आज पनि परमेश्वरले तपाईँ र मलाई नयाँ कृपाले खिच्नु भएको छ उहाँको वचनसम्म, ताकि परमेश्वरको वचन सुनेर, परमेश्वरको वचन बोलेर, परमेश्वरको वचन प्रचार गरेर तपाईँ र मेरो जीवनमा बदलाव आउन सकोस् र हामी विजयमा उभिन सकौँ। हालेलुया। परमेश्वरको वचन जीवित छ अनि क्रियाशील छ। यसमा प्रतिज्ञाहरू छन्, यसमा चङ्गाई लुकेको छ, यसमा हामीलाई चाहिएको ढाडस, उत्साह यहाँनिर लुकेको छ। परमेश्वरको वचनमा आशिष छ अनि त्यो शक्तिशाली वचन र क्रियाशील वचन हामी आज हेर्नेछौँ। केवल उहाँको कृपाबाट पाएको यो समयमा हामी आइपुगेको कारणले गर्दा हामी यो वचन हेर्नेछौँ। म तपाईँहरूको बिचमा प्रेरितको पुस्तक 5 अध्यायबाट पढ्नेछु। प्रेरितको पुस्तक 5 अध्यायको 39 देखि लिएर 42 पदसम्म म पढ्नेछु। यहाँ यस्तो लेखिएको छ, प्रेरित 5 अध्यायको 39 देखि 42 पदले यसरी बताउँदछ, तर यदि यो परमेश्वरबाट हो भने त तपाईँहरूले यसलाई रोक्न सक्नुहुन्न, नत्र त तपाईँहरू परमेश्वरको विरुद्धमा उठेका ठहरिनुहुनेछ। तब उनीहरूले तिनका सल्लाह माने अनि उनीहरूले प्रेरितहरूलाई भित्र बोलाएर पिटे र येशूको नाउँमा नबोल्नु भन्ने आज्ञा दिई तिनीहरूलाई छोडिदिए। तब येशूको नाउँमा अपमानित सहने योग्यका ठहरियौँ भन्ने कुरामा आनन्द मनाउँदै तिनीहरू महासभाको उपस्थितिबाट निस्केर गए। अनि हरेक दिन तिनीहरूले मन्दिरमा र घर घरमा गएर येशू नै ख्रीष्ट हुनुहुन्छ भनी सिकाउन र प्रचार गर्न छोडेनन्। आमेन। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। आउनुहोस् हामी प्रार्थना गरिकन परमेश्वरको वचनको अझै अघि बढ्नेछौँ, परमेश्वरको वचनलाई अझै अघि बढाउनेछौँ। जिउँदो परमेश्वर, हामी क्षुद्रलाई, हामी अशक्तलाई अनि हामी साँच्चै गरिकन कमजोरलाई तपाईँले उठाउनु भएको छ। परमेश्वर, तपाईँले नै हामीलाई योग्यको बनाउनु भएको छ, तपाईँको महिमा गर्ने भाँडो बनाउनु भएको छ, तपाईँको प्रशंसा गर्ने जाति बनाउनु भएको छ। तपाईँलाई धन्यवाद छ। आज पनि तपाईँको वचन हेर्दैछौँ परमेश्वर, तपाईँको कृपा, अनुग्रह, अभिषेक हाम्रो जीवनमा राख्नुहोस् परमेश्वर। हामीलाई परमेश्वर वचन बोल्नेलाई अनि वचन सुनाउनेलाई अनि वचन सुन्नेलाई, बोल्ने ओठजिब्रोलाई अनि परमेश्वर हामी प्रार्थना गर्छौँ, वचन सुन्ने हृदयलाई तपाईँले अभिषेक गर्नुहोस्। सबै किसिमका बाधाहरू, हस्तक्षेपहरू, अन्धकारका सबै अवरोधलाई येशूको नाउँमा हामी इन्कार गर्छौँ। हामीलाई स्वतन्त्र गर्नुहोस्, तपाईँको उपस्थितिमा हामीलाई खिच्नुहोस्। वचनको समय तपाईँको हातमा राख्छौँ अनि आशिष माग्छौँ जिउँदो प्रभु येशूको उच्च अनि पवित्र नाउँमा, आमेन, आमेन। निश्चय पनि जाति नै हुनुहुन्छ होला तपाईँहरू, परमेश्वरको कृपा जो हरेक दिन बग्दछ। हालेलुया। तपाईँ सामर्थ्य हुनुहुन्छ होला, किनकि हाम्रो परमेश्वर सामर्थ्य र शक्तिशाली हुनुहुन्छ। तपाईँ साँच्चै गरिकन जीवनको आशामा चलिराख्नु भएको छ होला, किनभने परमेश्वरको त्यो जिउँदो अनि जीवन दिने पानी हाम्रो जीवनमा सधैँ बगी आउँदछ। तपाईँको जीवन हराभरा हुनुपर्छ, किनभने परमेश्वरले सधैँ आफ्नो त्यो स्वर्गबाट त्यो सिँचाइ, त्यो झरी पठाउनुहुन्छ, जसले हाम्रो जीवनलाई हरियो बनाउँदछ। अनि यो आशामा, यो भरोसामा अनि यो निश्चयतामा हामी जिउने जातिहरू हौँ। अनि हामी हेर्दै थियौँ कि हिजोतिर हामी हेर्दै थियौँ कि हामी लड्नु पर्ने, हामी शैतानलाई हराउनु पर्ने, ताकि हामी विजयको उत्सव सधैँ मनाउन सकौँ र शैतान सधैँ शोक गर्न सकोस् अनि त्यसले चाहिँ त्यो ऊ चाहिँ हारेको, उसले हार मनाउन सकोस्। विजयको उत्सव होइन तर हारको शोक त्यसले मनाउन सकोस् भनिकन हामी हेर्दै थियौँ प्रियहरू। अनि त्यो यो विजय र यो जित चाहिँ प्रियहरू हामी हरेक दिन चाहिँ हाम्रो जीवनबाट बग्नुपर्छ। एक दिनको विजयमा हामी रमाउने होइन, तपाईँ र म बाँचुन्जेल, पृथ्वीमा रहुन्जेल, पृथ्वीको बसाइ नसकुन्जेल तपाईँ र म विजयमा उभिनुपर्छ, किनकि विजयको प्रभु हामीसँग हुनुहुन्छ। हालेलुया। उहाँले हामीलाई सामर्थ्य बनाउनुहुन्छ, उहाँले हामीलाई बल शक्ति प्रदान गर्नुहुन्छ।
त्यो विजय पनि उहाँबाट हामी पाउँछौँ। अनि आज पनि हामी विजयमा जिउनुपर्छ। यहाँनिर प्रेरितको पुस्तक 5 अध्यायमा जब आइपुग्छौँ, यहाँनिर परमेश्वरको वचनले भन्दछ कि प्रेरितहरूलाई सतावट भएको कुरामा यहाँ लेखेको छ। प्रेरितहरूलाई सतावट भएको छ, प्रेरितहरू झ्यालखानामा गएका छन्, तर परमेश्वरले अचम्मको तरिकाले झ्यालखानाबाट निकाल्नु भएको छ। मानिसहरूले त्यहाँनिर निरन्तर प्रेरितहरूलाई परमेश्वरको राज्य विस्तार गर्ने कुरा, विजयमा उभिने कुरामा बाधा अनि अवरोध लिन खोजिरहेका छन्, तर परमेश्वरले उनीहरूलाई सहायता गर्नुभएको छ। परमेश्वरबाट आएको भनिकन यहाँनिर परमेश्वरको वचनले भन्दछ। यदि यो परमेश्वरबाट आएको भने कसैले रोक्न सक्दैन भनिकन यहाँनिर भनेको कुरा हामी पाउँछौँ है। अनि यहाँ परमेश्वरबाट आएको हो भने यसलाई कसैले पनि रोक्न सक्दैन, अर्थात् परमेश्वरको राज्य विस्तार गर्ने कुरामा कसैले पनि अवरोध ल्याउन सक्दैन। ल हेरौँ हामी यसलाई, यो कुरालाई अहिले छोडिकन हामी यो कुरा हेरौँ कि परमेश्वरबाट आएको हो भने यो रोकिने छैन, हाम्रो कोसिस, हाम्रो प्रयास विफल हुनेछ। तर यदि परमेश्वरबाट आएको होइन भने यो कुरा आफै रोकिनेछ भनिकन यहाँनिर परमेश्वरका जातिहरूलाई, प्रेरितहरूलाई सताउने, खेदो गर्ने भिडलाई त्यसरी थमथमाएको कुरा हामी पाउँछौँ। अनि त्यहाँबाट यी प्रेरितहरूलाई ती मानिसहरूले, अवरोध दिनेहरूले, परमेश्वरको राज्य विस्तार नहोस् भन्नेहरूले उनीहरूले कुटे अनि कुटपिट गरे। अनि तिनीहरूलाई प्रेरितहरूलाई भने अब चाहिँ येशूको नाउँमा नबोल्नु भनिकन उनीहरूले आदेश दिए। तर प्रियहरू, यी प्रेरितहरू जो चाहिँ परमेश्वरबाट आएको दर्शन, परमेश्वरबाट आएको विजयलाई लिइकन फैलाउनु पर्ने थियो, अनि यी प्रेरितहरू येशूको नाउँमा अपमानित भएको देखेर उनीहरू आनन्दले भन्दछन्, वाह, हामी चाहिँ परमेश्वरको नाउँमा, येशूको नाउँमा गिल्ला निन्दा सहने योग्यका भएका रहेछौँ भनिकन उनीहरू आनन्द मनाउँदै फर्के। अनि 42 पदले भन्दछ यहाँनिर, हरेक दिन अनि हरेक दिन तिनीहरूले मन्दिरमा र घर घरमा गएर येशू नै ख्रिस्ट हुनुहुन्छ भनी सिकाउन र प्रचार गर्न छोडेनन्। प्रभु, तिनीहरूले प्रेरितहरूले अपमान सहे, गिल्ला खेदो निन्दाहरू सहे, धेरै कुराहरूको अवरोधहरू आए, भिड उठी आयो, होर्ली आयो उनीहरूको विरुद्धमा। येशूको विजयको साक्षी र गवाई नदेऊ भनिकन, येशूको नाउँको प्रचार नगर भनिकन त्यहाँनिर ठुलो अवरोधहरू आयो। तर पनि यी प्रेरितहरू परमेश्वरबाट आएको कारणले गर्दा, परमेश्वरबाट चलाइएको कारणले गर्दा, ख्रिस्ट जो चाहिँ संसारलाई जितिकन विजयमा उभिनु भएको येशूको साथमा अनि येशूको अगुवाईमा यिनीहरू चलेको कारणले गर्दा यिनीहरूले 42 पदले भन्दछ, हरेक दिन तिनीहरूले मन्दिरमा र घर घरमा गएर येशू नै ख्रिस्ट हुनुहुन्छ भन्ने कुरा प्रचार गर्न रोकेनन्, छोडेनन्। उनीहरूले निरन्तरता त्यो कुराहरू बताइ नै रहे, त्यो विजयमा उनीहरू उभि नै रहे, त्यो प्रचार, विजयको प्रचार उनीहरूले गरि नै रहे। घर घरमा गएर उनीहरू मन्दिरमा गएर येशूको प्रचार गर्न लागि र यो सिकाउन लागि उनीहरूले येशू नै ख्रिस्ट हुनुहुन्छ, बाटो सत्य र जीवन येशू हुनुहुन्छ, जीवन येशूमा छ, अनन्तताको यात्राको लागि ख्रिस्ट मात्र हुनुहुन्छ, स्वर्गमा लैजाने चाहिँ प्रभु मात्र हुनुहुन्छ, परमेश्वरले टुटेको सम्बन्धलाई बनाउनको लागि येशू पठाउनु भएको हो, अनि त्यहाँ पापको क्षमा पाउने कुरा येशूबाट मात्रै छ भनिकन उनीहरूले प्रचार गरि नै रहे। प्रियहरू, जब जब यहाँनिर हामी वचन हेर्छौँ, हरेक दिन मन्दिरमा उनीहरू गएका छन्, घर घरमा गइकन उनीहरूले प्रचार गरेका छन्, विजयको घोषणा गरेका छन्। जब जब यो दिनदिनै यी कुराहरू उत्सवका घोषणाहरू भए, शैतान साँच्चै गरिकन उसको हारमा, उसको त्यो निराशामा ऊ साँच्चै शोकित भयो। प्रियहरू, शत्रु चाहिँ शोकित भए, तर परमेश्वरका जनहरू, परमेश्वरका जातिहरू यो विजयमा उभे, किनभने उनीहरूले दिनदिनै मन्दिरमा गएर घर घरमा गइकन उनीहरूले येशू ख्रिस्ट हुनुहुन्छ भनिकन प्रचार गरे। प्रियहरू, त्यो विजयको जीवन पहिलो शताब्दीका अनि पहिलो ती प्रेरितहरूले जिए। प्रियहरू, अनि परमेश्वरको त्यो गवाही र साक्षी निरन्तर तिमीहरूले ल्याइकन बोकिकन चल भनिकन प्रभु येशूले भन्नुभयो, हामीलाई भन्नुभयो प्रभुले, तिमीहरूले सबै जातिलाई सुसमाचार प्रचार गर्नुपर्छ, सबै जातिलाई यो कुरा सुनाउनुपर्छ कि ख्रिस्ट येशू नै प्रभु हुनुहुन्छ भन्ने कुरा तिमीहरूले सिकाउनुपर्छ भनिकन प्रभुले अन्तिम आफ्नो महान अख्तियार सबै विश्वासीहरूलाई दिनुभयो, सबै विश्वासीलाई दिनुभयो। अनि यो प्रचार गर्ने कुरा ख्रिस्टको लागि होइन प्रियहरू, यो प्रचार गर्ने कुरा तपाईँ र मेरो लागि हो। यी प्रेरितहरूले यसकारण प्रचार गरे किनकि जब जब उनीहरूले यो प्रचार गर्थे कि ख्रिस्ट नै प्रभु हुनुहुन्छ भनिकन अनि येशू नै ख्रिस्ट हुनुहुन्छ भनिकन जब जब उनीहरूले प्रचार गर्थे, सुसमाचारको घोषणा गर्थे, उनीहरूको जीवनमा विजयको घोषणा हुँदथ्यो, उनीहरूको हरेक दिन चाहिँ विजयमा उभिँदथ्यो। अनि यो प्रभु येशूले आफ्नो लागि होइन कि उहाँका जातिहरूको लागि, विजयमा उभिन, विजयको उत्सव मनाउनको लागि प्रभुले यो कुरा आज्ञा गर्नुभयो। जब जब तपाईँ र म येशू नै ख्रीष्ट हुनुहुन्छ भनिकन प्रचार गर्छौँ, घोषणा गर्छौँ, प्रियहरू, तपाईँ र मेरो जीवनले यो निश्चयता गर्दछ, स्वर्ग निश्चय छ, स्वर्गको भागीदारी म हुँ, स्वर्गको नागरिक म हुँ भनिकन तपाईँ र मैले निश्चयता अनि त्यो घोषणा गरिरहेका हुन्छौँ। त्यो चाहिँ विजयको जीवन जिउने कुरा हो। जब जब हामी यो कुरा घोषणा गर्छौँ, तपाईँ र म विजयको उत्सव मनाउँछौँ। जब हामी विजयको उत्सव मनाउँछौँ, हामी हिजो हेर्दै थियौँ, शत्रु चाहिँ कुडिन्छ, शत्रु चाहिँ विचलित हुन्छ, शत्रु चाहिँ हारको शोक मनाउँदछ। तर आज मण्डलीलाई हेऱ्यो भने, तपाईँहरू मेरो जीवनलाई हेऱ्यो भने यो कुरा बदलिएको छ, यो कुरा फेरिएको छ। प्रियहरू, हाम्रो जीवन दिनदिनैको कुरा त परै जाओस्, हामी वर्ष वर्षको कुरा पनि हामी गर्न सक्दैनौँ। हामीलाई गाह्रो छ, कति वर्षमा हामीले एकचोटि यो घोषणा गर्ने हो भन्ने कुरा हामीलाई पनि थाहा छैन, किनभने धेरै कुराले हामीलाई अल्झाएको छ। धेरै कुरा हामीले बाइबलबाट हेर्छौँ, परमेश्वरको वचनबाट हामी लिन्छौँ, तर यो जुन हाम्रो विश्वासको सार हो नि, विश्वासको त्यो केन्द्र हो नि, विश्वासको त्यो घोषणा हो नि, विजयको घोषणा गर्नुपर्ने महत्त्वपूर्ण कुरा हो नि, त्यो सबैभन्दा केन्द्रको कुरा हो नि, त्यो कुरालाई हामी बिर्सी पठाउँछौँ अनि अरू अरू कुराले हामी हाम्रो जीवनलाई विजयमा सजाउन चाहन्छौँ, जहाँ प्राय गरिकन हामी त्यो विजय महसुस गर्न सक्दैनौँ। किनभने विजय त त्यहाँ हुँदछ जब हामीले ख्रीष्टको घोषणा, ख्रीष्टको सुसमाचार प्रचार गर्छौँ अथवा ख्रीष्ट चाहिँ प्रभु हुनुहुन्छ भन्ने कुरा घोषणा गर्छौँ, तब मात्रै तपाईँ र मेरो जीवन साँचो विजयमा रमाउन सक्छ प्रियहरू। अनि यो प्रचार गर्ने कुरा छ नि, सजिलो छैन, सजिलो छैन, कति पनि सजिलो छैन। हामी यहाँनिर मण्डलीबाट आइतबारको बिहान झन्डै 1 घन्टाको जस्तो हामी सुसमाचार प्रचार गर्नको लागि हामीले सुसमाचार ट्र्याक्सहरू, सुसमाचार प्रचारहरू हामी बाँड्नलाई हामी ट्रेन स्टेसनको नजिक जान्छौँ। अनि त्यहाँनिर त्यति गइकन हामी समूहमा जान्छौँ। अनि यहाँनिर कसैले पनि नराम्रो शब्द पनि हामीलाई बोल्दैन, कसैले औलो पनि हामीलाई ठडाउँदैन, किनभने यहाँनिर स्वतन्त्रता छ। विशेष गरिकन प्रभु येशूको बारेमा प्रचार गर्न यहाँनिर स्वतन्त्रता छ। अनि यस्तो ठाउँमा पनि हामीलाई कता कता मनमा अनि हृदयमा शङ्का उपशङ्काका कुराहरू, अप्ठ्यारोहरू सिर्जिरहेको हुन्छ। किन त भन्दाखेरि हामी भित्र त्यो निश्चयता र त्यो विजयको निश्चयता छैन नि त। ख्रीष्ट चाहिँ प्रभु हुनुहुन्छ भन्ने कुराको त्यो विजयको घोषणा गर्न अझ पनि हामीले सिकेका छैनौँ। अनि यसकारण हाम्रो हृदयमा त्यो कुराले हामीलाई घोचिराख्छ, त्यो कुराले हामीलाई पिरोलिराख्छ। तर यी प्रेरितहरू जो चाहिँ त्यो अपमान, त्यो चाहिँ सबै सतावट सहेर पनि सबै किसिमको अवरोधलाई पन्छाउँदै, सबै किसिमका अवरोधसँग जुझ्दै अघि बढ्दै थिए। उनीहरू त मन्दिरमा जहाँ मानिसहरूले सजिलैसँग उनीहरूलाई कुटपिट गर्न सक्थे, गिल्ला निन्दा गर्न सक्थे, विरोध गर्न सक्थे, अनि घर घरमा जहाँ मानिसहरूले थुकेर उनीहरूलाई लातले हिर्काएर उनीहरूलाई विभिन्न किसिमको सतावट दिन सक्थे, मन्दिरमा अनि त्यो घर घरमा गइकन उनीहरूले निरन्तर विजयको घोषणा गरे। अनि प्रियहरू, आज तपाईँहरू मैले सिक्नुपर्ने कुरा चाहिँ त्यो हो, तपाईँहरू मैले दिन दिनै विजयको घोषणा गर्नको लागि दिन दिनै तपाईँहरू मैले परमेश्वरबाट नयाँ कृपा पाउँदछौँ। परमेश्वरबाट अनुग्रहको प्रशस्तताको खोलाले हामीलाई परमेश्वरले सिँच्नुहुँदछ। हामी अनुग्रह भन्छौँ, हामी कृपा भन्छौँ, तर प्रियहरू त्यो कृपा र अनुग्रह हामीलाई किन हो भन्ने कुरा हामी बिर्सन्छौँ। विजयको जीवन जिउनको लागि हो। अनि त्यो विजयको जीवन तब मात्र हामी साँच्चै गरिकन जिउँछौँ जब तपाईँ र म यो कुरा तपाईँ र मेरो हृदयमा निश्चय गर्छौँ। तपाईँ र मेरो जीवनमा यो कुराको निश्चयता हामीलाई मिल्छ कि मेरो प्रभु येशू मात्रै ख्रीष्ट हुनुहुन्छ। त्यो कुरा जब तपाईँ र मैले निश्चय गरिकन जान्छौँ अनि त्यो विजयको घोषणा गर्न हामीलाई कति पनि गाह्रो हुँदैन, कति पनि गाह्रो हुँदैन। प्रियहरू, हरेक दिन घर घरमा गइकन, प्रियहरू मन्दिरमा गइकन तपाईँ र मैले ख्रीष्ट प्रचार गरेका छौँ कि आज? तपाईँ र म प्रचार गर्नलाई हाम्रो हृदय तृषित छ कि प्रियहरू? धेरैपटक हाम्रो जीवनमा चाहिँ प्रियहरू हामी गवाई बाँड्छौँ। 10 वर्ष अगाडि मैले खुबै प्रचार गरेँ, नेपालको विकट ठाउँमा गइकन पनि हामीले जवानहरूको बिचमा अनि हामीले आमा दिदी बहिनी धेरै कुराहरू हामी भन्छौँ, यस्तो गऱ्यौँ त्यस्तो गऱ्यौँ भनिकन गवाई दिन्छौँ प्रियहरू। प्रियहरू, तपाईँ र मेरो जीवन एकपटकको गवाईको लागि, गवाई बनाउनको लागि र बनिनुको लागि मात्रै ख्रीष्टमा हामी आएका होइनौँ प्रियहरू। तपाईँ र मेरो जीवन गवाई त पास्ट हो, गवाई त बितिसकेको कुराको गवाई बन्दछ। तर प्रियहरू, तपाईँ र म वर्तमानमा जिउनुपर्छ र भविष्यमा पनि तपाईँ र मेरो गवाई तयार हुँदै गर्नुपर्छ प्रियहरू। अनि गएको 10 वर्ष अगाडि हामीले के गर्यौँ भन्ने कुरा होइन, तर आजको दिन चाहिँ तपाईँ र मैले ख्रीष्टको घोषणा गर्दैछौँ कि छैनौँ, विजयको घोषणा गर्दैछौँ कि छैनौँ, या शत्रुले आफ्नो आफ्नो उत्सव मनाउँदैछ, त्यो कुरा हामीले हेर्नुपर्ने हो प्रियहरू। हामी ख्रीष्ट चाहिँ हरेक दिन प्रचार गर्दैछौँ कि छैनौँ, त्यो चाहिँ महत्त्वको कुरा हो, महत्त्वको कुरा हो। ख्रीष्टलाई तपाईँ र मैले हरेक दिन प्रचार गर्छौँ कि गर्दैनौँ, त्यो महत्त्वको कुरा हो।
होला हामी झोला बोकिकन हामी एकदमै मिसनको यात्रामा अहिले काम गर्नुपर्ने विभिन्न ठाउँमा परमेश्वरले हामीलाई राख्नुभएको कारणले गर्दाखेरि हामी घर घर यसरी जान नसक्ने अवस्था होला। तर प्रियहरू, तपाईँ र म घुँडामा परमेश्वरको उपस्थितिमा आइकन निरन्तर प्रार्थना त गर्न सक्छौँ नि। हामीले समय छुट्याएर परमेश्वरका जनहरू जो चाहिँ यसरी आज पनि घर घरमा गइकन, मन्दिरमा गइकन, मानिसहरूको भेला हुने ठाउँमा गइकन, त्यो एउटा चोकमा गइकन, भिडमा गइकन, जहाँ विभिन्न किसिमका परमेश्वरको निन्दा भइरहेको त्यो एउटा समूहहरूको बिचमा गइकन येशूलाई प्रचार गर्नुहोस्, पश्चाताप गर्नुहोस्, येशूमा उद्धार र मुक्ति छ भनिकन भनिरहेका ती साहसी अनि विजयको जीवन जिउने परमेश्वरका जनहरूको लागि हामी प्रार्थना गर्न सक्छौँ। हालेलुया। हामी ती व्यक्तिहरूको लागि हामी विभिन्न किसिमको सहायताको भेटहरू पठाउन सक्छौँ प्रियहरू। तर तपाईँ र ममा समस्या चाहिँ यो छ, हामीलाई यो विजयको घोषणा गर्नु मन छैन प्रियहरू। हामी अल्मलिएका छौँ, हामी अल्झिएका छौँ, धेरै कुराले हामीलाई बाँधेको छ, धेरै कुराले हामीलाई छेकेको छ, अनि हामीलाई यो कुराको फुर्सद नै छैन। अनि हामी कसरी विजयको घोषणा गर्न सक्छौँ? हामी कसरी विजयको उत्सव मनाउन सक्छौँ? शत्रुले विजयको उत्सव मनाउँछ अनि हामी चाहिँ सधैँ हार र शोकको उत्सव मनाउँछौँ प्रियहरू। तपाईँहरूमा हार र उत्सवको विजयको उत्सव मनाउनु पर्ने हारको शोकमा हामी मनाउँछौँ। थाहा छ तपाईँहरूलाई, नेपालमा जति पनि विभिन्न किसिमका सामाजिक सञ्जालमा अनि विभिन्न किसिमका टेलिभिजनमा समाचारहरूमा आउने गरेको कुरा, इसाईहरूले जबरजस्ती धर्म परिवर्तन गर्न लगाए भनिकन आएका ती हल्लाका समाचारहरू, ती सबै किन त थाहा छ? झुटा शिक्षाहरूले घर घरमा गइकन जबरजस्ती प्रचार गर्दैछन्। उनीहरूले सुसमाचार होइन कि गलत समाचार उनीहरूले प्रचार गर्दैछन्। परमेश्वरको जीवित सत्यता त होइन कि उनीहरूले गलत कुरा, खराब कुरा, असत्य कुराहरू मिसिएको, सत्यतामा मिसिएको, फोहोर भएको, धमिलिएको सत्यताको कुराहरू उनीहरूले प्रचार गर्दैछन्। अनि यस कारणले गर्दाखेरि समाचारमा आउने गर्छ प्रियहरू झुटा शिक्षाहरू। शैतानले कति धेरै आफ्नो कार्य गर्दैछ। शैतान चाहिँ जाँदैछ घर घरमा, दैलो दैलोमा, तर तपाईँ र म चाहिँ सुती बसेका छौँ, ओछ्यानमा पस्री बसेका छौँ। परमेश्वरको वचनले भन्छ, अल्छे चाहिँ आफ्नो ओछ्यानमा यता पल्टिन्छ उता पल्टिन्छ, एउटा ढोका त्यो उसमा कब्जामा यताउता गरेको जस्तो भनिकन परमेश्वरको वचनले भन्छ प्रियहरू। अनि आज तपाईँ र म ओछ्यानमा हात बाँधेर बस्ने, सुतिराख्ने अल्छे होइन कि यस्तै यी प्रेरितहरू जो चाहिँ पहिलो शताब्दीमा त्यो सक्रिय अनि विजयको जीवन उनीहरू जिउँदथे, जसहरूले दिनदिनै सुसमाचारको कामलाई गरे, सुसमाचारको घोषणा गर्ने काम गरे, त्यो दिन आज फेरि फर्किनु परेको छ प्रियहरू। हाम्रो जीवनमा हामीले धेरै कुराको आशा गर्छौँ, धेरै आशिषको हामी प्रतीक्षा गर्छौँ अनि धेरै आशिषका कुराहरू हामी खोजी हिँड्छौँ परमेश्वरको वचनबाट। आशिष आफ्नो ठाउँमा छ प्रियहरू, तर तपाईँ र म आज यो सुसमाचारमा दिनदिनै हामी लागि परेका छौँ कि छैनौँ, त्यो चाहिँ बुझ्नुपर्ने कुरा अनि महत्त्वको कुरा हो। कतिपल्ट तपाईँ र मलाई दिनदिनको सेवा सङ्गति गर्दाखेरि पनि कस्तो अचम्म लाग्छ, कस्तो न्यास्रो लाग्छ, कति खल्लो लाग्छ, कति सेवकाई गर्नु, कति सङ्गति गर्नु भन्ने जस्तो लाग्छ प्रियहरू। सङ्गति त केही पनि होइन, तर यी प्रेरितहरूले त दिनदिनै सङ्गति मात्रै गर्थेनन्, उनीहरू त मन्दिरमा गइकन, घर घरमा गइकन सबै किसिमका अवरोधहरूको सामना गर्दै उनीहरूले येशू नै ख्रिस्ट हुनुहुन्छ भन्ने कुराको प्रचार गर्दथे। आज हामीलाई सङ्गति गर्दाखेरि पनि कस्तो अप्ठ्यारो लाग्छ, सङ्गति गर्दाखेरि पनि हामीलाई नमिठो लाग्छ प्रियहरू। अनि हामी विजयको जीवन कसरी विजयको जीवनमा कसरी जिउने, कसरी हामी विजयको उत्सव मनाउने, धेरै कुराहरूले हामीलाई बाँधिरहेको छ। धेरै कुराले हामीलाई धेरै कुराको स्वादले हामीलाई यो साँचो स्वाद हामीमा आउन पर्ने त्यो स्वादलाई हराइदिएको छ। परमेश्वरको कृपा रहोस् जसले हामीलाई परमेश्वरले यी वचनहरू हामीलाई दिनुभएको छ। निश्चय पनि यो वचन त्यत्तिकै व्यर्थमै जानको लागि परमेश्वरले यो वचन दिनुभएको होइन। यो वचन जसै हामी सुन्ने मौका अनि कृपा पाएका छौँ प्रियहरू, तपाईँ र मेरो जीवन पनि हरेक दिन विजयमा उभिने जीवन बन्न सकोस् अनि हरेक दिन विजयको जीवनमा उभिन तब मात्रै सम्भव छ, तब मात्रै त्यो विजयमा उभिएको ठहरिँदछ जब तपाईँ र मैले हरेक दिन ख्रिस्टलाई प्रचार गर्छौँ, हरेक दिन हामी ख्रिस्टको बारेमा प्रचार गर्छौँ, हरेक दिन ख्रिस्ट नै येशू नै ख्रिस्ट हुनुहुन्छ भन्ने कुरा प्रचार गर्छौँ, तब मात्रै त्यो विजयको कुरा सम्भव छ प्रियहरू। अनि तपाईँ र म जस्तो सुकै अवस्थामा भए पनि, तपाईँ र मेरा जस्ता सुकै कमजोरी भए पनि, तपाईँ र म जतिसुकै दुर्बल भए पनि, तपाईँ र म आफैमा अनि मानिसहरूको नजरमा जति असक्षम देखे पनि, जतिसुकै परिस्थितिहरूले हामीलाई दाब्न खोजे पनि, हामीलाई दबाउन खोजे पनि, हामीलाई रोक्न छेक्न खोजे पनि, परमेश्वर हामीसँग हुनुहुन्छ, पवित्र आत्माको अभिषेक हामीसँग छ, यसकारण हामी सक्छौँ। हालेलुया। हामी भनौँ हामी सक्छौँ, दिनदिनै ख्रीष्ट प्रचार गर्न हामी सक्छौँ, किनभने परमेश्वरको वचनले भन्छ न त बलले न शक्तिले तर उहाँको आत्माले हामी सक्छौँ। यो कुरा हामीमा होइन तर उहाँमा सम्भव छ। अनि हामी यो प्रार्थना गरौँ, परमेश्वर तपाईँले हामीलाई दिनदिनै तपाईँ येशू प्रचार गर्नलाई सहायता गर्नुहोस् भनिकन हामी भनौँ। हामी जोसँग कन्ट्याक्ट गर्छौँ, जोसँग हामी कुराकानीहरू गर्छौँ, जो जोसँग हामी म्यासेज गर्छौँ, जो जोसँग हामी फेसबुकमा अनि विभिन्न अरू अरू सामाजिक सञ्जालमा हामी बातचित गर्छौँ, येशू ख्रीष्ट प्रचार गरौँ। प्रियहरू, धेरै कुराले हामीलाई छेक्छ। अरू कुरा गर्दाखेरि हामीलाई प्रशस्तै समय हुन्छ, चाख लाग्दो हुन्छ। जब येशूको कुरा गर्ने कुरा आउँछ हामी आफै अप्ठ्यारोमा पर्छौँ, हामीलाई आफैलाई अप्ठ्यारो लाग्छ अनि अरू सुन्नेहरूलाई झनै अप्ठ्यारो लागि पठाउँदछ। पवित्र आत्मासँग हामी सहायता मागौँ। पवित्र आत्माले हामीलाई दिन दिन पाएको कृपा अनुसार जिउन अनि दिन दिन पाएको अनुग्रहमा साँच्चै बलियो भइकन ख्रीष्ट प्रचार गर्नलाई परमेश्वरले सहायता गर्नुभएको होस्। किनभने यी प्रेरितहरूलाई रोक्ने थुप्रै कुराहरू थिए, प्रियहरू, थुप्रै बाधाहरू थिए। ती सबै कुरालाई पनि तोडिकन, ती सबै कुराबाट पनि पर माथि निस्किकन ख्रीष्ट प्रचार गर्नलाई सामर्थ्य बनाउनु हुने जीवित येशू, कहिले पनि बदल्दैन नहुने नबदलिने येशू प्रभु जो हिजो आज अनि सदा सर्वदा एक समानको हुनुहुन्छ, त्यही प्रभु येशू आज तपाईँ र मसँग हुनुहुन्छ। त्यही पवित्र आत्माको शक्ति, सामर्थ्य र अभिषेक आज पनि उपलब्ध छ। तपाईँ र म पवित्र आत्मामा भरिँदै हर क्षण, हर पल अनि हरेक दिन ख्रीष्ट प्रचार गर्न सकौँ। हालेलुया। त्यही कारण हामी आज यो पृथ्वीमा छौँ प्रियहरू। त्यही विजयमा चल्नको लागि अनि उभिनको लागि परमेश्वरले हाम्रा दिनहरू लम्ब्याइदिनुहुन्छ, हाम्रा पृथ्वीका बसाइको दिनहरू थपिदिनुहुन्छ। नत्र भने त हामी उत्सव मनाउने त स्वर्गमा साँचो उत्सव त त्यहाँ छ जहाँ कुनै पनि शत्रुको सामना गर्नु पर्दैन। तर हामी यो पृथ्वीमा किन छौँ त भन्दा हामी यसरी दिनदिनै ख्रीष्ट प्रचार गर्न सकौँ। हालेलुया। तयार हुनुहुन्छ के? हालेलुया। हृदय छ के हामीमा? यो चाहिँ महत्त्वको कुरा प्रियहरू। हामीमा त्यो हृदय छ के? हामी त्यो तृष्णा गर्छौँ के? परमेश्वरले आफ्नो वचनमा भन्नुहुन्छ, तृषितहरू तृप्त हुनेछन्, भोक गर्नेहरू, भोकाउनेहरू चाहिँ तिनीहरू सन्तुष्ट हुनेछन्। हालेलुया। परमेश्वरले तपाईँहरू मलाई तृप्त बनाउनु भएको होस्। त्यो तृष्णाको त्यो तृप्ति हामीमा मिल्न सकोस् कि दिन दिनै म ख्रीष्ट प्रचार गर्न सकूँ भन्ने तृष्णा तपाईँ र ममा जागेर आओस्। तपाईँ र मेरो जीवन, तपाईँ र मेरो परिवार, तपाईँ र मेरो मण्डली, तपाईँ र मेरो देश साँच्चै ख्रीष्टलाई दिनदिनै प्रचार गर्ने साँच्चै विश्वासी जन अनि जमात हुन सकोस्। अनि पृथ्वीको यो समाचार, सुसमाचार अनि यो प्रचार प्रियहरू घर घरमा मात्र होइन, प्रदेश प्रदेशमा पनि आज सुनाउनु परेको छ। संसारले पर्खिरहेछ, संसारले हेरिरहेछ। संसारका सबै ढोकाहरू तपाईँ र म गएर कहिले नक गर्ने, कहिले ढकढकाउने भनिकन पर्खी बसेको छ। अनि शैतान चाहन्छ ती ढोकाहरू सधैँ बन्दै रहन् भनिकन। तर परमेश्वर अनि पवित्र आत्माले हामीलाई यही उत्साह दिनुहुन्छ कि हामी त्यो ढकढकाउने, त्यो ढोका ढकढकाउनु पर्ने ती ढोकाहरूसम्म पुगिकन हामी ढकढकाउन सकौँ। हालेलुया। परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरिकन परमेश्वरको जीवित वचनलाई यहीँ शेष गर्नेछौँ। जीवित परमेश्वर, हामी तपाईँलाई उचाल्छौँ। आज पनि यो तपाईँको वचन बोल्ने कृपा अनि सुन्ने कृपा हामीलाई गर्नुभएको लागि दिनदिनै तपाईँ येशू नै ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा प्रचार गर्नलाई हामी हरेकलाई अभिषेक गर्नुहोस् अनि प्रचार गर्नलाई हामीलाई सहायता गर्नुहोस्। आशिष माग्छौँ, सहायता माग्छौँ अनि अभिषेक माग्छौँ जीवित येशू प्रभुको नाउँमा, आमेन, आमेन। हुन्छ, परमेश्वरले तपाईँहरू हरेकलाई प्रशस्तै प्रशस्तै आशिष अनि अभिषेक गर्नुभएको होस् उहाँको महिमा गर्नको लागि। आमेन।